प्रधानमन्त्री पुष्पकमल दाहाल वर्तमान सत्ता गठबन्धनलाई जोगाउन मन्त्रालय थप्ने तयारीमा जुटेका छन्। नयाँ दल जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टीलाई एक एक मन्त्रालय दिएर मन्त्री परिषद विस्तारको तयारी अघि बढाएको गठबन्धनमा सहभागी नेताहरूको भनाइ छ। उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालबाट फुटेर नयाँ बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपालाई पनि सरकारमा भाग दिने गरी तयारी अघि बढेको कतिपय नेताहरूको भनाइ छ। प्रतिनिधि सभाका 7 सदस्य रहेको नयाँ दल जसपालाई विश्वासमा लिन र नागरिक उन्मुक्तिलाई पनि सरकारमा सहभागी गराई समीकरण बलियो बनाउन प्रधानमन्त्री दाहाल प्रयासरत रहेका छन्। भर्खरै गठन भएको जसपासँग एक मन्त्रालय छ भने मन्त्रालय थपको अधिकार प्रधानमन्त्रीसँग रहेको जसपाका नेताहरूको भनाइ छ। प्रधानमन्त्रीले सबै दललाई मिलाएर लैजानेमा आशावादी रहेको नेताहरूको भनाइ छ।
सरकार सत्ता कसरी बनाउने र कुन समझदारीमा राज्य अगाडि बढाउने भन्ने कुरा प्रधानमन्त्रीको कुरा हो। किनभने हाम्रो प्रधानमन्त्रीत्व चाहिँ तरिकाले हाम्रो चल्छ र हामीले भनेर मात्रै हुने स्थिति छैन। र उहाँ प्रचण्डजी जुन अहिले प्रधानमन्त्री सम्हालिराख्नु भएको छ, उहाँले देशलाई अगाडि लानको निम्ति, अग्रगतिमा लानको निम्ति, सबैलाई मिलाएर लिएर जानको निम्ति जुन प्रयत्न गर्नुभएको छ र हामी सत्ता पक्ष छौँ, सत्ता पक्षमा एकजना हाम्रो मन्त्री हुनुहुन्छ र नागरिक उन्मुक्ति पार्टीले पनि सरकार पक्षमै बस्नुभएको छ, उहाँहरूको लागि पनि होला त्यो चाहिँ कसरी मिलाउनुहुन्छ त्यो चाहिँ उहाँहरूकै कुरा भयो। किनभने गार्जियनले जो चाहिँ अभिभावक छ, अभिभावकले सबै छोराछोरीहरूलाई मिलाएर सन्तुष्टि बनाएर घर परिवार चलाए जस्तै राज्य पनि त्यही रूपबाट चलाउनुहुन्छ र चलाउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ लागेको छ।
संविधान अनुसार प्रधानमन्त्रीले 25 सदस्यसम्म मन्त्री परिषद विस्तार गर्न सकिने प्रावधान छ। अहिले प्रधानमन्त्री सहित 23 सदस्यीय मन्त्री परिषद रहेको छ। संविधानको प्रावधानमा टेकेर प्रधानमन्त्री दाहाल जसपा र नागरिक उन्मुक्तिलाई एक एक मन्त्रालय दिने तर्खरमा छन्। नागरिक उन्मुक्तिले सरकारलाई समर्थन जनाए पनि सरकारमा सहभागी भएको छैन। गठबन्धन मजबुत बनाउन प्रधानमन्त्री दाहाल नागरिक उन्मुक्तिलाई बिना विभागीय मन्त्रालय दिएर भए पनि सरकारमा समावेश गर्न चाहन्छन्। तर नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ बिना विभागीय सरकारमा जान अनिच्छुक रहेको र अरूलाई नै पठाउने समेत राजनैतिक वृत्तमा चर्चा छ। मन्त्रालय थप्ने अधिकार प्रधानमन्त्रीसँग रहेको भन्दै सरकारलाई निरन्तरता दिन पनि प्रधानमन्त्री दाहालले मन्त्रालय थप गर्न सक्ने माओवादी नेताहरूको भनाइ छ।
मन्त्री परिषद विस्तार गर्ने कुरा या नगर्ने कुरा त यो त आपसी दलहरूको बीचको सहमतिले निर्धारण हुने विषय हो। गठबन्धनको सरकारमा गठबन्धनमा सहभागी भएका घटकहरूले निर्धारण गर्ने कुरा हो। त्यसकारणले कतिजनाको मन्त्रीमण्डल बनाउने, 25 जनाभन्दा बढी त बनाउन पाउँदैन। अब 25 जनाकै दायराभित्र सीमित रहनुपर्छ। संवैधानिक व्यवस्था अनुसार चाहिँ 25 जनासम्म त जुनसुकै टाइममा बनाउन सक्छ चाहिँ।
अहिलेको समीकरणभित्र नयाँ दल जसपालाई पनि रिझाएर सरकार सञ्चालन गर्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री दाहाललाई छ। तर मन्त्री परिषद विस्तार गर्दा मन्त्रालय व्यवस्थापन गर्ने विषय भने प्रधानमन्त्रीलाई चुनौतीको विषय बन्ने नेताहरूको भनाइ छ। जसपाबाट पार्टी अध्यक्ष अशोक राई मन्त्री बन्ने चर्चा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।